नियमले हो नि।
रामपुन,
भाइलाई सम्झाउनु त कुर्ती निकाल्नु नि बरु।
नारायण श्रीस, नारायण श्रीस,
एकदमै तपाईँलाई थाम्नेले मलाई थाम्छ त।
नारायण श्रीस, सुरेश श्रीस, सुरेश श्रीस आउनु हो,
सूर्य सिरिज भनेको
सुरेश श्रीस,
अरू को छ? 1 2 3 4 5।
सन्तोष राजु पुन,
शिव करायो
धन्यवाद।
करा हो? शिव हो, अब शिव बाँकी। बस बस, एकछिन बस न, फोटो सोटो खिच्न मिल्छ। तिमीलाई हाम्रो बागलुङ समाजले सम्मान गरिरहेको छ, बस न। आफू बस्ने नि कोच,
शिव श्रीस आउनु भयो नि, शिव श्रीस,
कोच गरेर हेर्नु, त्यहाँ रेफ्रीले कोच गरेर हेर्नु, त्यस्तो गर।
मुख्य मान्छे, मुख्य भनिदिइहाल्नु। यो अलिकति गरेर ल फोटो सर र खिचिदिनु है। त हाम्रो शिव कहाँ हो र?
शिव श्रीस आउनुभयो। यहाँ बागलुङ स्पोर्ट क्लब तथा बागलुङ समाज हङकङले नेपालदेखि पहिलोचोटि आउने खेलाडीहरूलाई हामीले एउटा सम्मान गर्ने पहिलेदेखि ऊ छ, यो परम्परा छ। त्यसैले मैले यो आसन ग्रहण गर्नुको लागि यता ठाउँ राख्नु है, ठाउँ आसन ग्रहण गर्नुको लागि मैले बागलुङ जिल्ला गलकोट नगरपालिका 10 नम्बर वडा पान्डोखानी निवासी उहाँ हुनुहुन्छ गण्डकी प्रदेश खेलाडी तथा राष्ट्रिय खेलाडी इन्द्रबहादुर विक, उहाँलाई आसन ग्रहण गर्नु अनुरोध।
जाऊ
त्यसै गरी उहाँ पनि सन्तोष विश्वकर्मा हुनुहुन्छ, उहाँ बागलुङ जिल्ला गलकोट नगरपालिका वार्ड नम्बर 10 पान्डोखानी निवासी हुनुहुन्छ।
तिनजना छ, तिनजना होइन, कुर्ती छुट्टै लिएर आउनु,
उहाँ गण्डकी प्रदेश खेलाडी तथा राष्ट्रिय खेलाडी हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गर्नुको लागि अनुरोध गर्न चाहन्छु।
पुग्छ पुग्छ।
सन्तोष विश्वकर्मा।
जाऊ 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 न, सम्मान गर्नु न।
त्यसै गरी सञ्जय अर्याल, धन्यवाद।
जानु न भाइ।
त्यसै गरी नेपालबाट पाल्नुहुने
होइन क्या यो, होइन क्या यो कुर्तीलाई अलिक हल्का यो होइन, यो कुर्ती होइन नि, होइन म उता लान्छु कि भनेर यो राख्नु, यो बहिनीलाई दिनु त।
शिवश्री जानु लाइन उता खाता लाइन।
एकछिन भाइ, ना भाइ, यो अलि मोटो भने फेरि नयाँ दुला भर्खरै बिहा गरेको। उठो उठो उठो। होइन, राम्रो खै शिव खै रामकाजी यता स्टेजमा हो कि? यता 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 हो कि? यता झोला सोला पर्न राख्ने यसो यता बस एकछिन, फोटो खिच्दा उता साथीहरू छ सबै यहाँ किन खेलाडी कोचहरू को को थियो भनेर मात्र गरेको। हिजो जो स्टार्टिङको को को थियो भने यहाँ सर बस सबै खेलाडी अलिक क्लोज बस न तिमीहरू। उहाँ बस्यो नि त, उहाँ उता कुमार उहाँ जाऊ न, टिम क्याप्टेन तिमी कहाँ हेरेर बसेर बसेको? यहाँ छ त, यहाँ छ त, जाऊ न, बस न बस शिव, जाऊ न कुमार, जाऊ न तिमी टिम क्याप्टेन पनि नजिक हो।
धन्यवाद। आसन ग्रहण गरिदिएको कार्यक्रम सिद्धिएको छ।
अब को को खेलाडी के थियो हिजोको मेमोरी राख न यार, सामान एउटा मेमोरी पनि हुन्छ भिडियो।
म त्यसै गरी मैले आज यो बागलुङ स्पोर्ट क्लब तथा बागलुङ समाज हङकङबाट हामीले नेपालबाट पाल्नुहुने तथा हङकङमा खेल्नुहुने राष्ट्रिय खेलाडी ज्यूहरूलाई हामीले सम्मान गर्न गइरहेका छौँ। म यो आजको कार्यक्रम सम्मान कार्यक्रममा सम्पूर्णलाई म फेरि पनि हार्दिक स्वागत गर्दै हामी सम्मान कार्यक्रमतर्फ अगाडि गइरहेका छौँ। म सम्मान गर्ने
किन गर्नु त आफ्नो बस्नु है नि।
बाटो।
कुमार ल तिम्रो हुन्छ, जाँदा हुन्छ, यिनीहरू 1 2 4 जना अरू पर्दैन।
त्यसपछि अहिले बस्दा हुन्छ, यो के के लगाइसकेपछि त्यहीँ बस्यो हुन्छ।
गएर खाना हुन्छ, अब गएर खाना जाऊ उठा, जाऊ शिव उठा, खाना साना खाऊ।
मैले त्यहाँ दिँदैन फोटो
अब उनीहरू
त्यसै गरी मैले सम्मान गर्नुको लागि म सन्तोष विकजीलाई म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई सम्मान गर्नुको लागि आजको प्रमुख अतिथि र अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नारायण श्री, सञ्जय अर्याल, उहाँ नेपालको राष्ट्रिय खेलाडी हुनुहुन्छ र यहाँ पर्वत क्लबबाट खेल्नुहुन्छ। खेलाडी सञ्जय अर्यालज्यू, उहाँलाई सम्मान गर्नुको लागि म आजको प्रमुख अतिथि र अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो बागलुङ स्पोर्ट्स क्लबमा आएर जुन गेम पनि जिताउन सहयोग मद्दत गर्नुभयो, यसको लागि अनुरोध गर्न चाहन्छु।
यो उसलाई दियो। अब
रोशन श्रीस,
बहिनी है,
मेघराज पुन अनि
होइन आउँछ भन्ने
मान थापा, मान थापा।
सर सर जानुहोस्।
आउनु भाइ, बमदा आउनु क्या, बमदाको ढुक होइन।
बम दाइ जानु, बम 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 दाइ जानु।
बोम संस्थापक अध्यक्ष बोम को निभावान समय हङकङमा रही कर्म गर्दै बागलुङ स्पोर्ट हङकङलाई सक्रिय रूपमा पुर्याउनु भएको योगदानको उच्च सम्मान स्वरूप यो प्रशंसा पत्र प्रदान गर्दछौँ।
ल म यता दिने हो कि हाम्रो बाङ्गो गर्दैछ नि।
साथै उहाँको आगामी जीवन स्वास्थ्य र उज्जवल रहोस् भन्ने शुभकामना व्यक्त गर्छौँ।
भाइ एकछिन
खेलकुद विभाग अध्यक्ष मेघराज पुन, चेयरम्यान राम केसी सेक्रेटरी। धन्यवाद।
यो पनि हाम्रो यो पनि ल अरू छ त अब इसोको नाम त म यसलाई दिन्छु।
त्यसै गरी फेरि पनि
एकछिन उसलाई अझै होइन, उसलाई पुगेकै छैन। हजुर भाइ ल कुमार क्याप्टेन खेलाडीहरूलाई ल त्यो
हस् हस्।
हिम्मत मत हार्ना।
हाम्रो नेपालबाट आएकोलाई बोलाउनु त हाम्रो
फेरि पनि यो स्पोर्ट क्लबबाट एउटा यो टोकन अर्को आउँछ, इन्द्रबहादुर ढिकली,
सन्यासै जस्तै हो।
एउटा उ गर, एउटा
अलि बिचमा बसौँ।
म उनीहरूलाई आउँछ।
दाइ जानुहोस्।
हो त्यसो बाग्लुङ देखि प्लेयर।
टिम क्याप्टेन कुमार श्री,
ल भयो।
धन्यवाद।
यो हाम्रो बाग्लुङ स्पोर्टबाट है तिमीहरूको।
त्यसै गरी सन्तोष विक,
सन्तोष ल
जति घुमाए सन्तोष कालै।
ल बस बस आफ्नो ठाउँमा।
धन्यवाद। त्यसै गरी नारायण श्री
ल नारायण शिरीष यो बाग्लुङ
मुसुक हाँसे त्यो यहाँ घुम्न नपर त।
नि।
नारायणको फेरि खुत्रुकै पार्ने खालको इन्सपायर छ त।
क्याप्टेन कुमार
कुमार
खेलाडी सञ्जय अर्यालज्यूलाई यहाँ सम्मान रहेछ, यहाँ खाता लगाइदिए।
ए हाल्को यहाँ आऊ, हाम्रो भाइलाई यसो सन्जोला गर्नु पर्यो। गर्छ अन्त हाम्रो स्पोर्टले गर्ने नि। ल बाग्लुङ समाजले गर्ने अब यस्तो ल होटललाई पनि होटल पनि ल यो पनि यसो यसो हाम्रो भाइलाई ल thank you भाइ।
अघि समाजले हो। अलि स्पोर्टले एकछिनपछि बाधाले नि गर्ने खतरा हुन्छ। कति हो कति भने।
यस पछाडि तिनजना नेपालदेखि आउनुहुने खेलाडीहरू स्टेजमा हुनुहुन्छ। सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूले खाता लगाएर आफ्नो लाइसी के छ त्यो दिनको लागि म क्रमबद्ध दिनको लागि म अनुरोध गर्न चाहन्छु। बागलुङ समाज हङकङ संस्थापक अध्यक्ष बोमबहादुर पुनज्यू, त्यसै गरी हाम्रा वरिष्ठ उपाध्यक्ष टिकाराम पौडेल, सल्लाहकार राम थापा, त्यसै गरी हाम्रो मेघराज पुनज्यू सल्लाहकार, सबै क्रमबद्ध यहाँ दिनुहुनेछ भन्ने मैले यहाँ सबैलाई म अनुरोध गर्न चाहन्छु।
ल बहिनी आउनु ल,
सबैले क्रमशः गर्नुहोला।
ल जानु। है बाहिरबाट गर्नु मिल्छ, हटे फुकिन्छ क्या, अग्लो छ तन्किन्छ। हो हो त्यस्तो अनि हुन्छ हुन्छ, हामी हाम्रो सिधाम्रो माइकमै भनिदिन्छु। बस्यो हुन्छ, डे हुन्छ, उता डे हुन्छ सोल्टी पर्ने पर्ने। अब भाइलाई अब नेपालवाला होला मात्र सम्मान मात्र, अब भाइलाई जति हुने भइसक्यो। अब
यो सबै आफ्नो आफ्नोमा राखौँ है बाबु है, म त राख्दैछु यता।
सन्तोष कहाँ छ?
यहाँ आफ्नो आफ्नो मैले झोला दिएको छु कि सबैलाई।
उसले इन्द्र कहाँ छ? उसले उसले कहाँ राखेको छ?
नारायणले
नाम कहाँमा लगाएको छ?
नारायणको आफ्नो सानो अगाडि राख्नु के
यो कसको हो?
इन्द्र।
बाबुको। यहाँ राख्नु सबै।
उसले कहाँ राखेको छ?
होइन, इन्द्रको यहाँ राख्नु, ऊ नारायणको उता छ क्या, यहाँ राख्नु, यहाँ
खै नारायणको कसको
सन्तोष
नारायण अगाडि राख्नु के।
अगाडि राखौँ कि यहाँ ल आफ्नो आफ्नो यहाँ
हो, त्यस्तो गर्नु कि यहाँ आफ्नो आफ्नो हिँडमा राख्नु, अनि त्यो खाममा पैसा हुन्छ नि।
हो त के धेरै थोरै होइन, जति भए नि एउटा सम्मान सबैको आफ्नो यहाँ राख।
अनि एकदम अहिले गिन्ने घर घर बुझ्यो नि? त्यस्तो आफ्नो राख्ने, आफ्नो आफ्नो कति हुन्छ पैसा के हुन्छ त्यही थाहा हुन्छ। त्यो जाने हाम्रो सिबल गर्छ हो त। हामी तिनजना नेपालको मात्र हो क्या।
ल कर्मशः सबैजना
ल आफ्नो आफ्नो राख, घर घर गिन्ने हो, अङ्कल गिनिदिन्छ भोलि। ए भोलि होइन अहिले गिन्ने। सरी
टाउको मात्रै आयो क्या, भिडियो आउला।
ल लाइन लाइन जानु, बोल्नु बोल्नु माइकमा बोल्नु। महिला विभाग अध्यक्ष उसलाई मात्र भन्नु, अरूलाई पर्दैन।
अब महिला विभागको अध्यक्ष प्लस महिला विभागका सदस्यहरू सबै
अनि सदस्य सबै भन्नु ल। उसलाई महिला विभाग अध्यक्ष ल, अनि अरू सदस्यहरू सदस्य भन्नु।
महिला विभाग अध्यक्ष रेमकुम तथा सबै महिला विभागीहरू र त्यसै गरी सांस्कृतिक विभागका अध्यक्ष टेङ्गर थापाज्यू र सबै सांस्कृतिक विभागका साथीहरू यहाँ अगाडि आएर यसो सम्मान कार्यक्रममा उपस्थित भइदिनु अनुरोध गर्न चाहन्छु।
फेरि अर्कोचोटि नै आउने
ओ राम्रो आऊ।
है, आउने आउने हाम्रो भाइलाई यो विभागको है, यो विभागको, यो मेरो प्राइभेट है, यो चाहिँ मेरो प्राइभेट है, यो चाहिँ विभागको तर्फदेखि है, अरूलाई है।
यहाँ बसेर।
एकछिनपछि आउने वातावरण मिलाइदिनु। यो अहिले चाहियो भने
हाम्रो गिरी सरको बहिनी, गिरी सरको बहिनी।
उस्तै उस्तै देख्ने हौ, उस्तै उस्तै हुनुहुन्छ नि होइन, गिरे दाइ जस्तै हुनुहुन्छ नि होइन, कान्छी बहिनी हो क्या, मेरो भाउजू हो। उहाँ सधैँमा नि म त सोचेँ कि नेपालबाट आएको होला भने, अनि तिनजनालाई चाहिँ नराम्रा भोलि म
होइन, धेरै भयो भने निकाल्दा हुन्छ।
म लिलीकोमा छोडिदिन्छु, त्यहाँबाट लैदिनु, फरक पर्दैन त्यो। तिनीहरूलाई
धेरै गाँठो नपारेर
म लिलीकोमा दिन्छु, उहाँलाई तिनजनालाई दिनु है, नबिर्सेर लैदिनु नि फेरि त्यहाँ लिलीको।
है राम्रो रहेछ हौ, नभए त बुझ्दैन।
होइन, म त हिजो कि मलाई बराबर हो नि त होइन, एउटै हो।
हजुर, ए राम्रो रहेछ। सिरीको दिदी म भन्दै।
होइन, राम्रा त छैन, नराम्रा भए पनि तिनीहरूलाई चिन्नु हुँदैन नि त।
तिनीहरू त गाउँबाट सबै उ गरेर गाउँको। ओहो, गर्मीमा तातो तातो न्यानो सबै तिमीहरूको गाउँले हामी।
बाटोमा धेरै खेलाडी गायककार रहेछन् भन्छु कि मैले।
त्यस्तो
रहेछन्।
मम्मीलाई अरे सम्झना। कसले दिएको, के गरेको? हो, हाम्रो भाउजू कति हो, कति। धेरै। फोटो खिच्ने अब शान्ति ल, अनि हाम्रो महिलाको फोटो खिचौँ, अनि अरूलाई छोडिदिउँला क्या।
मैले दिउँ होला नि। मैले नदिने। गर न। यसोमा दिउँ, म एकचोटि
डराइरह।
खै के त?
कता छन् कहीँ?
ए, एउटा एउटा हो दिने।
ए, लौ।
ल, एउटा हाल्नुहोस् त। चटक्कै
यत्तिकै हो नि।
भयो? कहाँ?
स्टप गर।
कन्टिन्यू हो यो?
हजुर।
तपाईँ जानु नि।
भिडियो।
भिडियो।
सिकियो।
पर्वतको छिटो गरेर जाने भयो। तिम्रो लाइभ। भाइलाई सम्मान गर्नु, के अरे छोरालाई।
सबै पर्वत क्लब सबैको साथीहरूलाई म यहाँ अगाडि आइदिनु सम्मान गर्न चाहन्छु। यसपछि सबै साथीहरू यहाँ अगाडि स्टेजमा आउनुहोला, यो फोटो सेसन हुनेछ।
एकछिन है।
ल, दिदी बहिनीको यत्तिकै।
ल ल ल ल।
एकछिन रुक्नु न, तिम्रो रुक्नु, यिनीहरूलाई सिधाउनु न। होइन, त्यही बस, त्यही बस, बस त्यही बस, त्यही बस न। यहाँ अगाडि पनि देखिन्छ क्या तिमीलाई फोटो। तिम्रो अग्लो छ, उनीहरू यहाँ पछि तल यहाँ अगाडि उभिनु हुन्छ क्या। यहाँ देख्दैन क्या तिमीलाई उसले यार, उनीहरूलाई। ल यता बस्नु, यता अगाडि बस्नुहुन्छ, आउने यता अगाडि। अलि अगाडि गरिदिनु।
यत्रो त हदै भयो यार।
आशा अलि पछाडि हिँड्नु है, अलि पछाडि हिँड्नु त बहिनी।
फोटोपछि सबै साथीहरूलाई म फेरि पनि
कन्टिन्यू कन्टिन्यू।
भयो है।
कन्टिन्यू यहाँ सबै अतिथिहरू उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु।
बस बस बस, सिधै होइन, बस बस, तिम्रो त्यहीँ बस।
सबै
तिम्रो कन्टिन्यू हुन्छ, बस बस न, त्यो उभिएर बस्ने हो।
म थोरै यहाँ थोरै आफ्नो भनाइ राख्नुको लागि म बागलुङ समाज हङकङको तर्फबाट मैले छोटो के अरे आफ्नो भनाइ राख्नुको लागि बागलुङ समाज हङकङका वरिष्ठ उपाध्यक्ष सम्मान गर्नको लागि म सबै साथीहरूलाई कन्टिन्यू लाइनमा बस्नको लागि अनुरोध गर्न चाहन्छु।
एकछिनमा 5-10 मिनट उभिएर बस। कन्टिन्यू कन्टिन्यू कन्टिन्यू।
यसपछि छोटो आफ्नो शुभकामना र चाहिँ आफ्नो भनाइ राख्नुको लागि मैले अनुरोध गर्नेछु। यो कार्यक्रम सिद्धिहाल्छ है, काम छ, काम परेर एकछिन बस्दिनु आफ्नो कार्यक्रम गर्नु।
ए शिव भाइ, ए शिव भाइ, छिटो छिटो।
खान जान्छ र
उता गर्नु पऱ्यो।
खान जाऊ भाइ भन्ने है, अगाडि जाऊ
दोस्रो चोटि हो के
निलो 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 रकम
फोटो त छैन नि होइन?
अँ हानौँ ल, अब के छ।
हालेर भने तपाईँ खानै जान्छ, खाने हो क्या अहिले कुरा। अब
कहाँ चिया खाने रे दाइ?
बस।
हस् हस् हस्। दामी दामी।
यहाँ चाहिँ यो सम्मान अन्तिम अन्तिम हुन गइरहेको छ। म छोटो भनाइ राख्नको लागि म बागलुङ समाज हङकङका वरिष्ठ उपाध्यक्ष टिकाराम प्रधानलाई आफ्नो छोटो भनाइ राख्नको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो गाउँले हो, पुरानो चिन्नुपर्छ होला।
धन्यवाद।
हजुर,
एकछिन
एकछिन फोटो खिच्नु समातिराख्नुहोस् है,
कार्यक्रमका अध्यक्षज्यू साथै प्रमुख अतिथि र नेपालबाट आउनुभएका दाजुभाइहरू, हाम्रो समाजका विभिन्न विभागीय प्रमुखज्यूहरू र सक्रिय दाजुभाइ दिदीबहिनीहरू,
एकछिन फोटो खिच्नुहोस् है, समातिराख्नुहोस्।
हजुर, हाम्रो अझै छ है बाँकी।
हाम्रो
हजुर,
समाजको सुरु कार्यक्रम भनेकै खेलकुद प्रोग्रामबाट समाजको लागि अहिलेसम्म।
खेलाडी दिने हो, खेलाडी छ अझै। अब होइन,
निरन्तर रूपमा विविध कार्यक्रमबाट सञ्चालन भइरहेको छ र यसमा चाहिँ विशेष गरी विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूले आर्थिक, नैतिक र विभिन्न किसिमको सहयोग प्रदान गर्दै
भाइ हाम्रो दर दुईटाले दिन्छ बोल्न पर्दैन तपाईँले
के जित्यौ त?
एकछिन हाम्रो छ रामकाजी बसै
समाज बागलुङको एउटा प्रतिष्ठा
फोटो खिच्ने कि भिडियो रहेछ त अनि?
खै
विदेशमा भएर नि बागलुङ समाजको एउटा इज्जत राख्ने कार्यक्रम भएको छ। त्यसको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र साथै यहाँ हामी सबैको बागलुङ समाजको प्रगति होस् र हामी सबै आफ्नो मनमा मन मिलाएर एकाग्र भएर हामी आफ्ना कार्यक्रमहरू अगाडि बढाउँदै जाउँ, हाम्रा विविध राम्रा कामहरूलाई अगाडि बढाउँ र नराम्रा कुराहरूलाई पछि फालौँ भनेर हाम्रो यस अहिलेको यस उसमा हाम्रो
आफ्नोमा जितेको के रे? चाहिँदैन, हाम्रो प्रोग्राममा जितेछौँ के रे, अरूकोमा त
गुल्मी
होइन
क्याप्टिनै जानु क्या तपाईँ के रे क्याप्टिन?
र हाम्रो यी तिनवटा खेलाडीहरूले
ए हो र,
खाने हो कि यिनीहरू?
यो सबै हो
अँ, यो सबै खाने खाने हुन्।
हङकङमा ल्याएर हङकङबाट बागलुङको सान दिलाउनु भएकोमा हाम्रो बाबुराम छेत्रीज्यूलाई धेरै धेरै सम्मानपूर्वक आदर गर्न चाहन्छु र सम्पूर्ण खेलाडी भाइहरू र हाम्रो खेलकुद विभागका अध्यक्ष सबैलाई बागलुङ समाजको तर्फबाट स्वागत तथा उहाँहरूलाई धन्यवाद दिँदै मेरो यहाँ छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु।
बोल्नु पर्ने। पान्दा भएन बिचमा त गुल्मी उम्रिया त।
हवस्, धन्यवाद।
यो कसको राजु?
रोशन
यो कसको?
को तर्फबाट पाण्डवखानीबाट हङकङमा आउनुभएका
रोशनलाई होइन, पहिला रोशनलाई
सरी बागलुङ स्पोर्ट्स हङकङलाई निकै लामो समय करिब 12 वर्ष उहाँले हङकङमा रहेर अतुलनीय योगदान प्रदान गर्नुभएको छ।
अलि हेर फोटो खिच्ने कहाँ उता हेर फोटो खिच्ने उता हो नि फोटो खिच्ने अरू दिने बेला यस्तो अलि पछि आउनु, अलि पछि ठिक छ।
उहाँको सम्मान स्वरूप हामीले सम्मानपत्र पनि प्रदान गऱ्यौँ र उहाँलाई बागलुङ स्पोर्ट्स हङकङका कोचबाट भलिबल र एउटा पम्पले सम्मान गर्नुभएको छ र उहाँको नेपालको बसाइ हङकङमा जस्तै अझै योभन्दा अझै उज्जवल रहोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन पाण्डवखानी
मन त दुख्छ लाग्यो। अरे यो
दुईजना
का हाम्रा होनहार खेलाडी
उता यसो घुम्नुहोस् ध्यान, यसो घुम्नु फोटो खिच्छ,
साथीहरूलाई बागलुङ समाज हङकङका आजीवन सदस्य तथा पूर्व भलिबल खेलाडी जगत थापाज्यूले सम्मान गर्दै हुनुहुन्छ भलिबलबाट।
अझ हेर त्यहाँ यो छ
त्यहाँ अझ एउटा
उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
उता साथीहरूलाई फोटो गरेर उता दिनु।
र विशेष गरी म पिरामिड हङकङ कन्स्ट्रक्सन हङकङका प्रोपाइटर तथा गुल्मी समाज हङकङका अध्यक्षज्यूलाई म बागलुङ स्पोर्ट्स हङकङको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
ल भयो भयो,
उहाँले यस्तो यस्तो होनहार खेलाडीहरूलाई हङकङमा बोलाउनु भयो र विशेष गरिकन म बागलुङ स्पोर्ट्स हङकङका
फोटो खिच्न आएको त।
ल यता यता सबैले 3 2 1 गो।
सक्रिय सदस्य खेलाडी शिवश्री सिंहलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले
यता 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 सबैले 3 2 1 गो।
हाम्रो खेलाडीहरूलाई हङकङ आउनको लागि
दाइ नहल्लिनु न। 3 2 1 गो।
सम्पूर्ण कागजी प्रक्रिया स्पोन्सर गर्नुभएको छ। यसको लागि म सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र म विशेष गरी म
म इन्द्रबहादुर विकज्यूलाई म थोरै आफ्नो भनाइ राख्नुको लागि अनुरोध गर्न चाहन्छु।
कस्तो लाग्यो होइन, एउटा होला नि त मनमा।
सम्पूर्णलाई नमस्ते। म भलिबल खेलाडी इन्द्र विक।
मान्छे कस्तो भनेर
र यहाँ बागलुङ समाज, बागलुङ स्पोर्ट, पाण्डवखानी समाज हङकङ सम्पूर्ण जो जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद गुल्मी समाजका अध्यक्ष पिरामिड कन्स्ट्रक्सनका ओनर हाम्रो बाबुराम दाई र शिव श्री दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो अवसर फेरि पनि पाउनेछौँ भन्ने आशा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु।
एउटा
धन्यवाद।
धन्यवाद।
गण्डकी प्रदेश स्तरीय खेलाडी तथा नेपालका हाम्रा गहना राष्ट्रिय खेलाडी इन्द्र विकज्यू, इन्द्र विकज्यूले भनिसक्नु भएको छ। उहाँहरू चाहिँ तिनैजना खेलाडी हाम्रा गुल्मी समाज हङकङका अध्यक्ष बाबुराम छेत्रीज्यूको मा स्पोन्सरमा आउनुभएको थियो। अनि हामीले त्यही मौकामा हामीले बागलुङ समाज हङकङबाट हलिसी टिममा गएर बागलुङको तर्फबाट गएर हामीले यो अस्ति 24 मे 2026 को जुन एउटा टुर्नामेन्ट हामीले जितेका छौँ, हिजो 24, म यहाँहरू सबैलाई र हाम्रा बाबुरामज्यूलाई अब नेपालदेखि ल्याइदिनु भयो खेलाडी, फेरि पनि हामीलाई दिनुभयो र हामीले चाहिँ हाम्रो टिममा लगेर हाम्रो बागलुङ समाज हङकङको स्पोर्ट्स बागलुङ स्पोर्ट्स क्लबबाट खेल्यौँ र हामीले जितेर जुन एउटा विजय गरेका छौँ। म तिनैजना खेलाडी र सञ्जयजी र बागलुङ स्पोर्ट्स क्लब सम्पूर्णलाई म एउटा सबैलाई म बागलुङ समाज हङकङको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद हाम्रा गुल्मी समाज हङकङका अध्यक्ष बाबुराम छेत्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु समाजको तर्फबाट। र म छोटो आफ्नो भनाइ राख्नुको लागि आजको प्रमुख अतिथि बाबुराम छेत्रीज्यू हुनुहुन्छ, उहाँ चाहिँ गुल्मी समाज हङकङका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म छोटो भनाइ राख्नुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू, शक्तिमान ज्यू र गुल्मी समाज बागलुङ समाजको अध्यक्ष हाम्रो चाहिँ बहिनी अनि मेरो सन्त परिवारै भन्छु मैले बागलुङ समाजलाई र त्यो छिमेकी नाता भन्दा पनि हाम्रो पारिवारिक नाता पनि धेरै नै एउटा फ्यामिली साथीभाइहरूको नाता मलाई बागलुङ र गुल्मी भन्ने त्यति टाढो लाग्दैन मलाई, त्यही भएर मैले त्यो आत्मीयता छ तपाईँहरूसँग होइन। र निरन्तरता हाम्रो के छ भने हामीले यसरी जुन खेलाडीहरू ल्याउने प्रक्रिया जस्तै दोस्रो पालि छ होइन, त्यही गरेर मलाई सबै साथीहरूको साथ छ, जस्तै मैले मात्रै होइन, यहाँ जस्तो साथीहरू साथ गर्नु साथ सहयोग गर्नुभएको छ। र विशेष गुल्मी समाजको तर्फबाट मैले धेरै धेरै धन्यवाद। र पिरामिड कन्स्ट्रक्सन भनेर भाइहरू नेपालमै खेल्नुहुन्छ है, मेरो एक दुईजना पिरामिड कन्स्ट्रक्सनको चाहिँ मेम्बर पनि हो, यो पिरामिड क्लब पनि हो र उहाँहरू चाहिँ नि अहिले निरन्तर दिनुहुन्छ, किनभने पिरामिड क्लब नै छ हाम्रो नेपालमा। उहाँ जहिले पनि हाम्रो क्लबबाट आबद्ध हुने भएर मैले यहाँसँग सहयोग गरेँ। म धेरै कुरा केही पनि बोल्दिनँ है, अब यहाँ सबैजना गइसक्नुभएको छ, विशेष त हिजो गेम जित्नुभयो, यसमा सबै बागलुङदेखि लिएर अब हाम्रो हलेसी क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा गेम अर्गनाइज गर्नुभएको थियो, भाइहरूले यहाँ चान्स पनि पाउनुभयो अनि गेम जित्यो। गेम जित्यो भन्दैमा उत्साहित हुनुपर्ने भाइ भन्ने कुरा होइन, गेम हार जित हुन्छ नै होइन। अनि उहाँहरूलाई पनि सम्मान छ, भाइहरूलाई पनि उहाँहरू गेम खेलेर जानुभयो, उहाँहरूसँग भेट हुनु अब सायद म भोलि जान्छु होला, उहाँहरू भेट्नुहुन्छ होला, किनभने मसँग नजिकै हुनुहुन्छ। र हामी जित्यौँ भनेर हौसला गर्नुपर्ने यहाँ गेम छैन, त्यो गेम हो, हार जित हुन्छ। मैले भनेको भाइहरूलाई पनि तपाईँ नआत्तिनु, हार जित हुन्छ भाइहरू, जित्ने आएको होइन होइन, गेम खेले आफ्नो कर्म देखाउनु पर्यो, त्यो सब जित्यो। त्यसमा चाहिँ भाइहरूलाई धेरै धेरै धन्यवाद, विशेष गरी हाम्रो हङकङमा बस्ने भाइहरूले पनि धेरै मिहिनेत गर्नुभयो। र अहिले त मैले विशेष धन्यवाद दिनु चाहिँ हङकङमा एउटा हाम्रो रोहित भाइलाई धेरै धन्यवाद दिन्छु होइन। एउटा हाम्रो यस्तो प्लेयर रहेछ कि जसले पनि मैले के सोचेको थिएँ भन्दा भाइले यतिसम्म गर्छ, हाम्रो लिफ्टरै छैन भनेर हामी धेरै चिन्तित थियौँ क्या यहाँनिर। तर हिजो रोहितले धेरै राम्रो गेम खेल्यो, जस्तै अब भाइहरू त्यति राम्रो खेल्ने प्लेयरहरू छन्। अनि हाम्रो शिव भाइलाई पनि मैले पत्ता थिएन, अब शिव भाइले पनि धेरै राम्रो गेम खेल्यो। धन्यवाद सबैजना, धेरै नबोलौँ होइन, अब टाइम पनि छैन। र thank you सबैजना सहयोग गरिदिनु नि हाम्रो नवीन दाई, हाम्रो चाहिँ के अरे सबैजना दाजुभाइहरूले धेरै सहयोग गर्नुभएको छ हाम्रो भाइहरूलाई, सम्पूर्ण दाजुहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो सानो मन्तव्य यति नै।
धन्यवाद। आजको यस कार्यक्रम खेलाडी सम्मान कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी मैले पनि यहाँलाई छोटो आफ्नो भनाइराख्न चाहन्छु। जुन नेपालदेखि आउनुभएका तिनैजना खेलाडीहरू हाम्रो बाबुराम छेत्रीजीको स्पोन्सरमा आउनुभएको हो भनेर मैले यहाँ जानकारी गराइसकेको छु र भविष्यमा फ्युचरमा बागलुङ स्पोर्ट्स क्लबले पनि यहाँ उहाँहरूलाई स्पोन्सर गरेर हामीले त्यो मौका पनि हामीले पाउनेछौँ र हामीले ल्याउनेछौँ र हाम्रो तिनैजना खेलाडीहरूलाई आफ्नो चाहिँ उज्जवल भविष्यको लागि मैले यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु र जुन एउटा बागलुङ स्पोर्ट्स क्लबमा आएर खेलिदिनु भयो त्यसको लागि म बागलुङ समाज सङ्घको तर्फबाट म यहाँहरू तिनैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी हाम्रो रोशन श्रेष्ठ भाइ लामो हङकङको बसाइ सिद्धाएर नेपाल जाने हुनुहुनेछ।
भोलि जाने जस्तो कुरा मैले सुनेको छु होइन, उहाँहरू भोलि जानुहुनेछ। उहाँहरूलाई चाहिँ अब नेपालमा गएर आफ्नो के अरे अझ भविष्य बनाउनुहुनेछ र आफ्नो चाहिँ फ्युचर भविष्य र फ्युचर युजको लागि म उहाँलाई बागलुङ समाज हङकङको तर्फबाट म उहाँलाई शुभयात्रा भन्न चाहन्छु। र हामीले आज मात्रै थाहा पायौँ, नभए त हामीले पनि केही अब हामीले समाजको तर्फबाट हामीले केही गर्ने थियौँ, त्यो हामीले भरे थाहा भयो उहाँ नेपाल जाने हुनुहुन्छ अरे भनेर होइन, त्यो हामीले थाहा नभएको हुनाले हामीले केही त्यस्तो गर्न सकेनौँ आज। फेरि पनि हामीले त्यो एकअर्कामा सहयोग हामी बागलुङको भएपछि हामीले त्यो पक्कै नै गर्नेछौँ भन्दै मैले विशेष धन्यवाद फेरि पनि दिँदै बाबुराम छेत्रीलाई विशेष धन्यवाद दिँदै आजको यस बागलुङ स्पोर्ट क्लब र बागलुङ समाज हङकङ दुवैको जुन एउटा आयोजना हुने यो नेपालबाट आउनुभएका राष्ट्रिय खेलाडीहरूलाई सम्मान कार्यक्रमलाई म समापन गर्नको लागि म बागलुङ समाज हङकङकी अध्यक्ष अमिता राणा थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद बागलुङ समाज हङकङका सचिवज्यू र आजको यस बागलुङ स्पोर्ट क्लब तथा बागलुङ समाज हङकङले खेलाडीहरूलाई सम्मान तथा विदाई कार्यक्रमका औपचारिक कार्यक्रमका प्रमुख अतिथि बागलुङ समाज गुल्मी समाज हङकङका अध्यक्ष बाबुराम सर्ते मेरो दाजु, त्यसपछि नेपालबाट आउनुभएका तीनजनै खेलाडी र यसै गरी पर्वत स्पोर्ट्स क्लबका होनहार खेलाडी सञ्जय र बागलुङ समाज हङकङका संस्थापक अध्यक्षज्यू, बागलुङ खेलकुद विभागका अध्यक्षज्यू र खेलकुद विभागका सम्पूर्ण कोच, क्याप्टेन, खेलाडीहरू सबै र महिला विभागका अध्यक्ष लगायत महिला विभागका दिदीबहिनीहरू र बागलुङ समाज हङकङका कार्य समितिको टिम सबैजनालाई मेरो न्यानो अभिवादन छ। र विशेष गरेर बागलुङ खेलकुद विभागले जुन हिजो हलेसी क्लबले खेला आयोजना गरेको खेलकुदमा हाम्रो बागलुङबाट भाग लिएर हिजो हाम्रो जुन नेपालबाट आउनुभएका भाइहरू खेल्नु भएको छ। अघि नै गुल्मी समाज हङकङका अध्यक्षज्यूले भनिसक्नु भएको छ, जित मात्रै ठुलो कुरा होइन, उहाँहरूको सधैँ जित हो, सधैँ जित हुनेछ, सधैँ जित हो। हामीले उहाँहरूले जितेर मात्रै हामी उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूको एउटा हार जित भनेको त एउटा गेममा जहिले पनि हुन्छ, स्वीकार्न पर्ने हुन्छ। यसमा पक्कै पनि भाइहरूले कहिले पनि हामी जितेर आज बागलुङ समाज हङकङले जितेर गेम हिजो जित्दैमा हामी त्यो एकदमै ठुलो मानेका छैनौँ, सधैँभरिको जित हो हाम्रो बागलुङमा। यस्तो खालको के अब बागलुङ पनि होइन पाण्डव खानको माटोले उब्जाएको एकदम शक्तिहरू यहाँ हङकङमा उहाँहरूसँग भेट्ने एउटा अवसर मिलाइदिनु भएको छ। यो मिलाइदिनु हुने गुल्मी समाज हङकङका अध्यक्षज्यू र हाम्रो बागलुङ हाम्रो स्पोर्ट क्लबभित्रको जो शिव भाइ पनि हुनुहुन्छ होइन, डकुमेन्टको कुराहरूमा हरेक कुरामा उहाँहरूले निकै एक्सर्साइज गर्नु भएको छ, गर्नुहुन्छ। बागलुङ समाज हङकङलाई थाहा छ। र बागलुङ समाज हङकङलाई चिनाउनुको लागि अब सुरुदेखि नै बागलुङ स्पोर्ट क्लब अझ बागलुङ यो भलिबलबाट चिनाउनु हुने, जस्तै हाम्रो निवर्तमान अध्यक्ष अहिले वर्तमान सल्लाहकार मान थापाजी हुनुहुन्छ, उहाँ पनि अत्यन्तै अत्यन्तै सुरुदेखि अब हालसम्म जुन यो बागलुङ समाज हङकङलाई चिनाउन नै यो भलिबलबाट बागलुङ समाज हङकङ एउटा चिनिएको भनेर हामीले यो यसमा जानकार छ र यसमा उहाँको एकदमै ठुलो योगदान छ, उहाँलाई पनि मेरो उच्च सम्मान छ। र यो खेलकुद जुन सम्पन्न गर्नको लागि हाम्रो बागलुङ स्पोर्ट क्लबबाट विभागबाट अत्यन्तै खट्नु भएको छ, उहाँहरूलाई पनि सबैजना टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर फेरि पनि अब म के भन्न चाहन्छु भने अर्कोचोटि पनि फेरि हङकङमा हाम्रो तीनजना भाइहरू हुनुहुन्छ, फेरि पनि हङकङमा आउने अवसर मिलोस्, फेरि अर्कोचोटि पनि यस्तै उहाँहरूसँग भेटघाट गर्ने, सम्मान गर्ने, उहाँहरूसँग एउटा मायाको चिनो बाँड्ने अवसर मिलोस् र उहाँहरूको हङकङको बसाइ जुन एक हप्ताको बसाइ सुखमय रहोस्। हुनसक्छ कतिपय कुराहरूमा अब बागलुङ समाज हङकङले हाम्रो बागलुङको भए पनि उहाँ गुल्मी समाजका अध्यक्षले स्पोन्सर गर्नुभएको भए पनि बागलुङ समाज हङकङबाट उहाँहरूलाई अब राम्रोसँग समय टाइम अब एउटा सहयोग दिन सकिएन होला। त्यसको लागि म बागलुङ समाज हङकङको तर्फबाट म क्षमा माग्न चाहन्छु, किनभने व्यस्तताले गर्दा पनि हामी अब त्यसरी र टाइम दिन सकेको छैनौँ, त्यो म आफूलाई थाहा छ। र जस्तै खेलकुद विभागका अध्यक्षज्यू अत्यन्तै खट्नु भएको छ, जुन बागलुङलाई एउटा चिनानको लागि, बागलुङलाई अगाडि बढाउनको लागि, त्यसको लागि उहाँलाई धन्यवाद छ। र हङकङमा उहाँ हाम्रो बागलुङको माटो अथवा अझै पाण्डुखानीको माटो, यति शक्तिशाली माटोलाई यहाँ लिएर हामीलाई आज एउटा सम्मान गर्ने एउटा अवसर मिलाइदिनु हुने फेरि पनि गुल्मी समाज हङकङका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद, उच्च सम्मान गर्न चाहन्छु मेरो बागलुङ समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। भाइहरूको भोलि जाँदै हुनुहुन्छ, उहाँहरूको यात्रा सुखमय होस् र नेपालमा गएर फेरि अझै योभन्दा उच्च उच्च प्रगति होस्, नेपालको नाम अझै उच्च रूपमा राख्न सफल हुनुहुनेछ भन्दै मैले आशीर्वाद दिन चाहन्छु। र अर्को फेरि हाम्रो रोशन शिरीष भाइ पनि भोलि जाँदै हुनुहुँदैछ। यहाँ हङकङमा लामो समय बसेर हङकङलाई एउटा योगदान दिनुभएकोमा अरू केही नभए पनि बागलुङ समाज हङकङको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ भोलि जानुहुन्छ भन्ने कुरा चाहिँ अघि सचिवले भनिसक्नुभयो। अब आकस्मिक जस्तो भयो, यसमा अन्यथा लिनुहुने छैन। पहिले गरेको भए उहाँलाई पनि एउटा आजै यहीँ एउटा प्रोग्राम गराएर बागलुङ समाजले राम्रोसँग बिदाई, हुन त बिदाई भन्ने शब्द त मलाई मन पर्दैन, त्यही पनि उहाँलाई बिदाई गर्न सकिन्थ्यो। यसमा अन्यथा नलिनु होला, अकस्मात भयो। नेपालमा गएर पनि उहाँको अझै उच्च प्रगति हुनेछ, राम्रोसँग आफ्नो भविष्य निर्माण गर्न सक्नुहुनेछ। जे जस्तो हङकङको बसाइ जे जस्तो भए पनि अब नेपालमा गएर एकदम सुखमय होस् भन्दै मेरो एउटा आशीर्वाद दिन चाहन्छु। र आजको यो सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद, मेरो उच्च सम्मान दिँदै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। सबैजनालाई धन्यवाद। जय बागलुङ।
बनाउने सासको आउँदैछ। ल, ठिक छ, ल।
उसलाई
माथि लिएर बस, बस।
सम्मान कार्यक्रमको पठाइदिन्छु सुरेशलाई, त्यसले लेख्छ नि फेरि।
यस्तो त छैन। बागलुङ बजार गाउँका माया।
यहाँ।
तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका माया।
सबै गीत गाए पो तिनीहरूले बजाइदिने होला कि।
तिमीले र मैले भन्ने होइन र?
ए, म यो कान्छी गुल्मीको ठिटा।
जानी छोड्दैन रगतको।